नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते, नेकपा माओवादीमा खलबली। हवाई हमलापछि भारतीय एयरलाइन्सहरूको ट्राभल एडभाइजरी कैयौं उडान रद्द। शौचालयमा कसरी लडे त पुष्पकमल दाहाल प्रचण्ड, कस्तो छ त अवस्था? राष्ट्रिय सभा सदस्यको जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओली। कस्तो रहला आगामी 24 घण्टाको मौसम, कुन कुन ठाउँमा हुँदैछ त वर्षा? भारतको हवाई हमलापछि पाकिस्तानका प्रधानमन्त्रीले भने कायरतापूर्ण आक्रमणको जवाफ दिन्छौँ। आजको अपडेट, भारतीय आक्रमणमा 8 पाकिस्तानी नागरिकको मृत्यु, 35 जना भन्दा बढी घाइते, दुईवटा भारतीय लडाकु विमान र एउटा ड्रोन खसालेको पाकिस्तानको दावी। रातभर सुतेनन् नरेन्द्र मोदी, पुरै ध्यान पाकिस्तान लक्षित अपरेसन सिन्दूरमा। पाकिस्तानका प्रधानमन्त्रीले भने प्रतिकार जारी छ। पाकिस्तानमा भारतीय आक्रमणबारे राष्ट्रपति ट्रम्पको प्रतिक्रिया, यो दुखद खबर हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडे, कस्तो छ त स्वास्थ्य अवस्था? भटेनीको 2 लाख बढीको रक्सी र काजु चोरी गर्ने व्यक्ति पक्राउ। गोर्खापत्र पढ्दै गरेको तस्बिर पोस्ट गरेका प्रधानमन्त्रीले दिए पत्रकारिता दिवसको शुभकामना। गणतन्त्र दिवस 3 दिन मनाइने, नीति तथा कार्यक्रममाथि आज पनि छलफल हुँदै। नीति तथा कार्यक्रममाथि आज पनि संसदमा छलफल हुने। संक्रमणकालीन न्याय टुङ्ग्याउन दुई अध्यक्ष काङ्ग्रेस र एमालेको भागबण्डा, प्रचण्ड रुष्ट, बागमतीमा बुधबार सार्वजनिक बिदा। यस्तो छ तपाईको आजको राशिफल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा चिप्लिएर लडेका छन्। खुमलटार स्थित निवासमा गए राति लडेर अध्यक्ष प्रचण्ड घाइते भएको माओवादी नेता लीलामणि पोखरेलले जानकारी दिनुभएको छ। उनको टाउकोमा चोट लागेको छ। लडेर चोट लागेपछि उनी राति नै अस्पतालमा पुर्याइएको थियो। अहिले भने अस्पतालबाट निवास ल्याउने प्रक्रिया चलाइएको छ। अध्यक्षज्यू लडेर सामान्य घाइते हुनुभएको लोकान्तरसँग उनले भने अस्पताल पुगेर फर्किसक्नु भएको छ। टाउकोमा चोट लागेको छ, चिप्लिएर उहाँ लड्नु भएको हो उनले बताएका छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शौचालयमा लडेर घाइते भएको समाचार बाहिरिएसँगै नेता कार्यकर्ताहरूमा बेचैनी भएको जिकिर गरिएको छ। राति नै थाहा नदिएको र बिहान मात्रै थाहा दिएको जनाइएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सम्पूर्ण सञ्चारकर्मीमा शुभकामना व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले पत्रकार र पत्रकारितासँग सम्बन्धित सबैप्रति हार्दिक शुभकामना व्यक्त गरेका छन्। पुस्तकालयमा गोर्खापत्र पढिरहेको आफ्नो पुस्तक फेसबुकमा पोस्ट गर्दै प्रधानमन्त्री केपी ओलीले आज गोर्खापत्र स्थापना दिवस विक्रम सम्वत 1958 वैशाख 24 गते गोर्खापत्र स्थापना भएको थियो। आजको दिनलाई हामीले राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाउने गरेका छौँ। सम्पूर्ण पत्रकार र पत्रकारितासँग सम्बन्धित सबैलाई हार्दिक शुभकामना उनले लेखेका छन्। यस्तै प्रतिनिधि सभाको आजको बैठकमा पनि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। नीति तथा कार्यक्रम गत सोमबारदेखि छलफल जारी रहेको छ। संघीय संसद सचिवालयका अनुसार प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्नेछ। आज अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन विधान व्यवस्थापन सार्वजनिक नीति तथा पर्याप्त आयोजना विधान र संघीयता सबलीकरण समितिको बैठक सदन प्रारम्भ हुनुअघि हुन थालेको छ। हाल देशको पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको छ। साथै बंगालको खाडी र अरब सागरबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा केही स्थान तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिमाली भागमा केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना छ। यसैगरी आज राति देशको पहाडी भागमा आंशिक बदलिरही बाँकी भागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश लगायत मुलुकको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको हिमाली भागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको पनि सम्भावना रहेको बुलेटिनमा उल्लेख गरिएको छ।
यस्तै मङ्सिर 2063मा बृहत्तर शान्ति सम्झौता हुँदा 6 महिनाभित्र सङ्क्रमणकालीन न्यायका संयन्त्र बनाउने र तत्कालीन पीडितहरूलाई कटघारामा उभ्याई पीडितलाई न्याय दिलाउने भनिएको थियो। 2071मा मात्रै आयोग बनेका थिए। शान्ति सम्झौतामा प्रवेश गरेको 17 वर्ष भइसके पनि सङ्क्रमणकालीन न्याय अझै टुङ्गिएको छैन। दलहरूबीच सत्ता राजनीतिक दाउपेचका कारणले सङ्क्रमणकालीन न्याय लम्बिँदै गएको छ। पछिल्लो पटक सर्वोच्च अदालतको आदेश समेट्ने गरी बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गरेर ऐन बनेको छ। तर बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्यनिरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी चयन हुन सकेका छैनन्। अहिले विशेष गरी तीन दल काङ्ग्रेस, एमाले र माओवादीको ध्यान पदाधिकारी चयनमा छ। सत्तारूढ दुई दल काङ्ग्रेस र एमाले दुई आयोगको पदाधिकारी चयनमा भागभण्डा नजिक पुगे पनि माओवादी सहमतिमा आउन सकेको छैन। त्यसैले सिफारिस हुन सकेको छैन। आइतबार मात्र प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सिंहदरबारमा संक्रमणकालीन न्यायबारे छलफल भयो। प्रचण्डको जोड संक्रमणकालीन न्याय सम्बन्धमा पीडितहरूले राखेको सरकार मात्र नभई यस सम्बन्धी दुई आयोगको पदाधिकारी सिफारिसको प्रक्रियामा रह्यो। सत्यनिरूपण आयोगको अध्यक्ष काङ्ग्रेसले र बेपत्ता छानबिन आयोगको अध्यक्ष एमाले लिने गरी दुई दलबीच समझदारी भएपछि प्रचण्ड रुष्ट भएका छन्। सत्यनिरूपणको अध्यक्षमा नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीलाई अगाडि सार्ने तयारी काङ्ग्रेसले गरेको छ भने एमाले भने पूर्व मुख्य सचिव लीला देवी गर्तौलालाई बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगको अध्यक्ष बनाउन चाहेको छ। प्रचण्डले उच्च अदालतको पूर्व न्यायाधीश अच्युत भण्डारीले अध्यक्षका लागि नाम अगाडि सारेका थिए। संक्रमणकालीन न्यायका एउटा हिस्सा राज्य हो भने अर्को तत्कालीन माओवादी जुन अहिले प्रतिपक्षमा छ। यही भएर पनि प्रचण्डले पदाधिकारी नियुक्तिमा मात्र होइन प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने चासो राखिरहेका छन्। सिफारिस समितिले दुई आयोगको लागि आवेदन आह्वान गरेर 111 जनाको सूची बनेको थियो। तीमध्ये समितिबाट दुवै आयोगको पदाधिकारीका लागि 34 जनाको नाम संक्षिप्त सूचीमा समेटिएको छ। सिफारिस समितिले दुई आयोगका सम्भावित पदाधिकारीको संक्षिप्त सूचीमा परेको व्यक्तिहरू बारेमा प्रतिक्रिया जनाउन आह्वान गरिसकेको छ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको लागि 34 जनाको संक्षिप्त सूची सार्वजनिक गरेको सिफारिस समितिले ती नामावलीप्रति प्रतिक्रिया दिन भनेको हो। प्रतिक्रिया जनाउने समय अवधि यही वैशाख 20 देखि 5 बजेसम्म 6 सिफारिस समिति समक्ष आइपुग्ने गरी लिखित वा विद्युतीय रूपमा प्रतिक्रिया जनाउन समितिले आह्वान गरेको छ। पूर्व प्रधानमन्त्री ओमप्रकाश मिश्र नेतृत्वको नाम छनौट तथा सिफारिस समितिले संक्षिप्त सूचीमा परेकाहरूको प्रस्तुतिकरण प्रक्रिया पनि सँगै अगाडि बढाएको छ। प्रस्तुतिकरण वैशाख 24 गते सुरु भई 26 गते सकिनेछ। दलहरू पदाधिकारी टुङ्ग्याउन लागि परेका छन्। मानव अधिकारवादी समुदायले भने छनौट प्रक्रिया तत्काल स्थगित गर्न सरकारलाई आग्रह गरेको छन्। मानव अधिकारवादी 10 संस्थाले संयुक्त विज्ञप्ति जारी गर्दै पदाधिकारी छनौट प्रक्रिया तत्काल स्थगित नगरी समानान्तर सत्य आयोग गठन गर्ने चेतावनी समेत उनले दिएका छन्। सिफारिस समितिले दलीय भागबण्डालाई प्रश्रय दिने गरी संक्षिप्त सूची तयार पारेको पहिले निर्धारित व्यक्तिहरूलाई नियुक्त गर्न मनसायले अपारदर्शिता ढंगले सिफारिस प्रक्रिया अगाडि बढाएको भन्दै उनीहरूको सूची पुनरावलोकन गर्न माग समेत गरेका छन्। भारतले मंगलबार मध्यरातमा गरेको हवाई आक्रमणमा पाकिस्तानका 8 जनाको मृत्यु भएको छ। Pakistani army inter service public relation IPR का महानिर्देशक अहमेद शरीफ चौधरीलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमहरूले हाल 8 जनाको मृत्यु भएको र 35 जना घाइते भएको जनाएका छन्। मंगलबार राति भारतले पाकिस्तानको पहलगाममा पर्यटकमाथि भएको आतंककारी आक्रमणको बदलामा भारतले पाकिस्तानमाथि जवाफी कारवाही गरेको जनाएको छ। भारतले उक्त आक्रमण गरेपछि पाकिस्तान जिम्मेवार भएको आरोप लगाउँदै थियो। उक्त आतंककारी हमलामा एक नेपाली सहित कुल 26 जनाको निधन भएको थियो। यस्तै पाकिस्तानले दुईवटा भारतीय लडाकु विमान एउटा ड्रोन खसालेको दावी गरेको छ। बीबीसीका अनुसार पाकिस्तानी सेनाका प्रवक्ता अहमद शरीफले उक्त जानकारी दिएका हुन्। उनका अनुसार सेनाले कम्तीमा दुईवटा भारतीय लडाकु विमान र एउटा ड्रोन खसालेको छ। शरीफले पाकिस्तानी सेना जमिनमा परिचालित रहेको बताएका छन्, तर कुन स्थानमा परिचालन गरिएको छ भन्ने खुलाउन चाहेनन्। उनले पाकिस्तानले आत्मरक्षाको अधिकार राख्ने भन्दै हालै त्यसअनुसार कदम चालिएको बताएका छन्। यसैबीच रोइटर्स समाचार संस्थाले पनि पाकिस्तानका रक्षा मन्त्रीलाई उद्धृत गर्दै भारतीय विमान खसालिएको उही दावी दोहोऱ्याएको जनाइएको छ। भारतले पनि अहिलेसम्म यस विषयमा कुनै प्रतिक्रिया दिएको छैन। बीबीसीले उक्त दावीलाई स्वतन्त्र रूपमा पुष्टि गर्न नसकेको उल्लेख गरेको छ। साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रातभर पुरै ध्यान कश्मीरमा चलाएको अपरेसन सिन्दूरमा लगाएका छन्। एनआईका अनुसार प्रधानमन्त्री मोदीले 9वटा ठेगानामा हमला सफल भएको प्रतिक्रिया समेत दिएका छन्। भारतीय सेनाले अतिवादी गतिविधि गरेको आरोपमा जैश ए मोहम्मद लश्करका शीर्ष नेतृत्व रहेको क्षेत्रलाई निशाना बनाएको र आक्रमणका लागि तिनै क्षेत्रलाई छनौट गरेको छ। अपरेसन सिन्दूरको कारणले हवाई उडानहरू अस्तव्यस्त भए। इन्डिगो एयरलाइन्सले उत्तर भारतको आकाशमा हवाई क्षेत्रमा आएको परिवर्तन कारणले कोही उडान प्रभावित भएको बताएको छ। जसका अनुसार श्रीनगर, जम्मू, अमृतसर, लेह, चण्डीगढ, धर्मशाला र बिकानेरबाट आउने जाने सबै उडानहरू डिले भएको छ। पाकिस्तानमाथि भारतले गरेको आक्रमणको कोडनेम अपरेसन सिन्दूर दिएको छ, जसको जानकारी अमेरिकी, बेलायत, साउदी अरेबिया, युएई र रुसलाई दिएको भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। रातभर नरेन्द्र मोदीले त्यसैको अपडेट लिएर नसुतेको जनाइएको छ। गत राति पाकिस्तानमा भारतले गरेको आक्रमण निशाना साधेर आक्रमण गरेको छ। उक्त आक्रमणमा सटिक र सफल भएको भारतीय पक्षले दावी गरेको छ। तर पाकिस्तानले भने भारतीय आक्रमणमा परे दुई बालबालिकासहित 7 जनाको मृत्यु भएको बताएको छ। बीबीसीका अनुसार पाकिस्तानी सेनाले यस्तो जानकारी दिएको छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतीय आक्रमणमा मस्जिदसहित केही स्थानलाई निशाना बनाइएको बताए। उनले भनेका छन्, पाकिस्तानले भारतले गरेको आक्रमणको निर्णायक जवाब दिने पूर्ण अधिकार छ। उनले आफूहरूले एकजुट भएर भारतीय आक्रमणको जवाब दिने बताएका छन्। पुरै देश आफ्नो सेनाको साथमा खडा छ, हाम्रो मनोबल र संकल्प अटुट छ। उनले भनेका छन्, पाकिस्तानको बहादुर सैनिकहरूलाई हाम्रो शुभकामना छ, हामी उनीहरूको साथमा छौँ। उनले पाकिस्तानी जनता र पाकिस्तानी सेना कुनै पनि खतराको सामना गर्न र त्यसलाई पराजित गर्न पूर्ण रूपमा तयार रहेको उल्लेख गरेका छन्। उनले पाकिस्तानका दुश्मनहरूको उद्देश्य पूरा हुन नदिने समेत चेतावनी दिएका छन्। यस्तै नक्साल स्थित भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्टल स्टोरमा 2,18,000 रुपियाँ बराबरको मदिरा र खाद्यवस्तु चोरी गरी फरार एक व्यक्ति पक्राउ परेका छन्। यही वैशाख 20 गते भाटभटेनी सुपर मार्केटको भुइँतलामा रहेको गोर्सरीबाट विभिन्न ब्रान्डका मदिरा, चुरोट, काजु र पिस्ता लगायतको उच्च मूल्यका खाद्यवस्तु चोरी गरी भागेको दोलखाको बैतेश्वर गाउँपालिका 2 का 37 वर्षीय विमल श्रेष्ठलाई प्रहरीले भक्तपुरको थिमीबाट नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी काठमाडौँ मंगलबार उनलाई सार्वजनिक गरेको छ। श्रेष्ठलाई जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद लिए अनुसन्धान भइरहेको काठमाडौँ परिसर प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिनुभएको छ। यसैबीच प्रहरीले 1 करोड 50 लाख रुपियाँ रकम बराबरको जरिमाना भएको मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला अदालत काठमाडौँबाट झन्डै 2 वर्ष अघि बैंकिङ कसुर मुद्दामा 30 दिन कैद र 1 करोड रुपियाँ जरिमाना ठहर भएको 37 वर्षीय अमित अग्रवाललाई प्रहरीले स्वयम्भूबाट पक्राउ गरेको छ। उनलाई फैसला कार्यान्वयनका लागि अदालत समक्ष बुझाइएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँबाट भागेर मलेसिया पुगेका जीवी अहिले पनि मलेसियामा सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी मलेसियामा घरजम गरेर बसेको जनाइएको छ। तपाईहरुको पार्टीले गृह मन्त्रालय समाएको 10 महिना बित्यो, जीवी राई कहिले पक्राउ पर्छन्, नेपाल ल्याइन्छ? सोमबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद गणेश पराजुलीले प्रश्न गरे। सहकारी ठगी प्रकरणमा मुख्य नायक भनिएका गीतेन्द्र बाबु जीवी राईबारे कुनै समय जोडतोडका साथ संसदमा उठाउने नेपाली कांग्रेस अहिले जीवी राई विषयमा मौन रहेको छ। प्रमुख प्रतिपक्षी रहेको बेला सहकारी ठगी प्रकरणमा नै मुद्दा बनाउँदै संसदसम्म अवरोध गरेको पार्टीको व्यक्ति नै अहिले गृह मन्त्रालय सम्हालिरहेका छन्। तर आफैले उठाएको मुद्दामा मुख्य नायक भनिएका जीवीलाई गृहमन्त्री रमेश लेखकले कानुनी दायरामा ल्याउन नसकेको अवस्था छ। लामो समयसम्म जीवी राई पक्राउ नपरेको कारणतर्फ इङ्गित गर्दै सांसद पराजुलीले थपे, 16 अर्ब 50 करोड रुपियाँ मध्ये 7 अर्ब मात्रै आफूले लिएको जीवी राईले तिर्छु भनेको सुनियो, बाँकी 9 अर्ब 50 करोड भागीदार को को हुन् त्यो तथ्य अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाजेको कारणले जीवी राईलाई पक्राउ नगरिएको भन्दै उनले प्रश्न गरे। जनताले हल्ला गर्दैछन् नि भन्दै उनले जीवी राई पक्राउ नपर्नुको आशंकासहित प्रश्न गरे। हुन पनि अघिल्लो सरकारको पालामा जीवी राईबारे जोडतोडले विषय उठाउने किन पक्राउ नगरेको भन्दै संसदमा हंगामा मचाउने पार्टीले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। जिम्मेवारी सम्हालेको वर्षगाँठ पुग्न लाग्दा समेत जीवीको विषय जिउको तिउ रहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रहन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्ध संसदमा निरन्तर आवाज उठाए। अझ लेखककै अगुवाईमा राजसभा सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्ने भन्दै संसद नै अवरुद्ध भएको थियो। अन्तत व्यक्ति किटान नगरी छानबिन गर्ने गरी सहमति भयो। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको छानबिन समितिले 31 भदौमा बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जना दोषी भन्दै कारवाही सिफारिस गरिएको थियो, जसमा लामिछाने सहित गोर्खा मिडिया सञ्चालक जीवी राई, छविलाल जोशी, कुमार रन्तेल थिए, जसमध्ये 2 जना लामिछाने र जोशी पक्राउ परेर अहिले पूर्वपक्षका लागि भैरवा कारागारमा छन्। पोखराको सूर्यदर्शन सहकारी सहित कालीमाटीको स्वर्ण लक्ष्मी सहकारी, चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा मुख्य योजनाकार भनिएका जीवी राई अहिलेसम्म फरार नै रहेका छन्। लामो समयदेखि फरार रहेका उनी अहिले मलेसियामा रहेको प्रहरी अधिकारीले बताउँछन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। उच्च प्रहरी स्रोतका अनुसार उनी अहिले मलेसियामा घरजम गरेर बसेका छन्। एक अनुसन्धान अधिकृतका अनुसार उनी पछिल्लो समय मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेका छन्। जीवी मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेको भन्ने सम्मको विषय पुष्टि भएको छ। कानुनी रूपमा उनले विवाह पनि गरेको हुन सक्छ। जुनसुकै बेला पक्राउ परेर नेपाल फिर्ता हुन सक्ने सम्भावना भएपछि त्यसबाट बच्न उनले मलेसियन युवतीसँग विवाह गरेको हुन सक्छ। जीबीबारे अनुसन्धान गरेका एक अनुसन्धान अधिकृतले बताए। प्रहरीका अनुसार सुरुमा जीबी कुआलालम्पुर स्थित देसा पाण्डन अपार्टमेन्टमा बसेका थिए। 7 करोड नेपाली रुपियाँ भन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको प्रहरीको दावी छ। 1 अर्ब रुपियाँ भन्दा बढी रकम जीबीले मलेसिया लगेको लगानी गरेको प्रहरीको दावी छ। मलेसियन सरकारले Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा बसेको प्रहरीको भनाइ छ। अहिले भने मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेको उनी झनै सुरक्षित रहेको प्रहरीको दावी छ। मलेसियामा कुनै अपराध नगरेको, अर्ब बढीको लगानी गरेको, रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियन सरकारले सम्बन्धित देशमा पठाउन नचाहेको कारणले उनी सुरक्षित प्रहरीको बुझाइमा छ। जीबी राईको पत्नी भगवती बमजन निशा अहिले फरार रहेकी छिन्। उनी भने मलेसियामा नरहेको दावी रहेको छ।